पत्थर में एक ही कमी है कि वो पिघलता नहीं, लेकिन यही उसकी खूबी है कि वो बदलता भी नहीं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 11A, exercise 9.6, trigonometry chapter, height and distance, Vedant Excel in optional mathematics class 10 र क्लास 9 OPT mathematics बुक्सको पुरै सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ, गएर हेर्नुहोला। र धेरै प्लेलिस्ट क्लास 9, 10, 11, 12 को हुने हुँदा तपाईहरुलाई खोज्नलाई गाह्रो नहोस् भनेर www.bimalsirji.blogspot यो जुन छ नि वेबसाइट, यो वेबसाइटमा भिजिट गरेर INDX index type गरेर पुरै क्लास 9 को सल्युसन्स हेर्न सक्नुहुनेछ। र यदि भिडियो क्वालिटी युट्युबमा ब्लर देखिन्छ भने युट्युबको सेटिङमा गएर 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। र राति राति बनाएको भिडियोहरूको अडियोको लागि र यता बच्चाहरूले बढी हल्ला गर्ने हुन्छ, त्यसको लागि इयरफोन अवश्य युज गर्नुहोला। र कुनै भिडियोमा कुनै सल्युसन्स बुझ्नु भएन भने कति मिनट कति सेकेन्डमा बुझ्नु भएको छैन कमेन्ट गर्नुभयो भने त्यसको रिप्लाई चाँडै पाउनुहुनेछ। र यहाँ क्वेसन अब के छ भने 11A मा अलिक जुम गर्नुपर्छ है, के हेर्नुहोस् त यहाँ। A pole is divided by a point in the ratio 1:9 from bottom to top. If the two parts of the pole subtend equal angles at 20 meter away from the foot of the pole, find the height of the pole. ल यो क्वेसनलाई अब म जुम आउट गरिदिन्छु है।